हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी design of steel and timber structure सब्जेक्टको 2078 चैत्रमा सोधेको क्वेसनको क्वेसन नम्बर 2 एन्सर गर्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त हामीलाई क्वेसन के सोधेको छ त भन्दाखेरि which design philosophies are used for design of steel structure भनेर भनेको छ। स्टिल स्ट्रक्चरको डिजाइन गर्दाखेरि हामीले कुन कुन डिजाइन फिलोसोफीहरू युज गर्छौँ त्यसको बारेमा लेख भनेर भन्यो हामीलाई। हामीले मुख्यतया के गर्छौँ त भन्दाखेरि तिनवटा डिजाइन फिलोसोफीहरू चाहिँ फलो गरेका छौँ अहिलेसम्म। भनेपछि ती के के हुन् त भन्दाखेरि the design philosophies that are used for design of के हो त स्टिल स्ट्रक्चर are के के हुन् त हेरौँ त। एक नम्बरमा सबभन्दा पहिला हाम्रो के छ त भन्दाखेरि वर्किङ स्ट्रेस मेथड। ल अब हेरौँ त हामीलाई के थाहा छ त भन्दाखेरि स्ट्रेस र स्ट्रेनको रिलेसनसिप जुन हुन्छ त्यो कुनै एउटा पोइन्टसम्म के हुन्छ त लिनियर हुन्छ, त्यहाँबाट के हुन्छ त यसरी कर्भ हुन थाल्छ। यो पोइन्टलाई हामी के भन्छौँ त भन्दाखेरि यिल्डिङ पोइन्ट भन्छौँ। अब यहाँनिरको के हुन्छ त एउटा सर्टेन स्ट्रेस हुन्छ, त्योभन्दा अगाडि के हुन्छ त हाम्रो स्ट्रक्चर इलास्टिक नै हुन्छ, त्योभन्दा पछाडि गइसकेपछि के हुन्छ त अब प्लास्टिक डिफर्मेसनतिर जान्छ। भनेपछि यो पोइन्टको स्ट्रेसलाई हामी के भन्छौँ त यिल्डिङ स्ट्रेस भनेर पनि भन्छौँ। भनेपछि वर्किङ स्ट्रेस मेथड भनेको चाहिँ के हो त भन्दाखेरि त्यस्तो मेथड जसमा चाहिँ हामी के गर्छौँ त यिल्डिङ स्ट्रेसलाई मात्र कन्सिडर गर्छौँ र हाम्रो जुन वर्किङ स्ट्रेस हुन्छ, भन्नुको अर्थ अलावेबल स्ट्रेस जुन हुन्छ स्ट्रक्चरमा आउन दिने हामीले, त्यो चाहिँ जहिले पनि यो इलास्टिक मेम्बरभित्र नै पर्नुपर्छ भनेर हामी मान्छौँ। भनेपछि हेरौँ त the behavior of structural member is restricted within linear elastic region and safety is ensured by restricting the stresses coming on the member by working load. हेरौँ त सेफ्टी चाहिँ कसरी इन्स्योर गरिँदो रहेछ त भन्दाखेरि safety is ensured by restricting the stress coming on the member by working load. हेरौँ त यिल्डिङ स्ट्रेसभन्दा कमको वर्किङ लोडलाई लिएर चाहिँ हामी के गर्छौँ त सेफ्टी स्ट्रक्चरको चाहिँ इन्स्योर गर्छौँ। ल अब allowable stress falls in linear region, तर यसले के गर्छ त अब it leads to uneconomic sections as one factor of safety is used for all. ल हेरौँ त यसमा के गरिन्छ त भन्दाखेरि हामीले सबभन्दा सुरुमा लोड कन्सिडर जुन गर्छौँ त्यो पनि के हुनुपर्छ लिनियर रिजनभित्रै हुनुपर्छ। त्यस पछाडि त्यो लोडलाई हामी फ्याक्टर अफ सेफ्टी लगाएर के गर्छौँ त झन् घटाउँछौँ। भनेपछि यसले के दिन्छ त हेभिली अनइकोनोमिक सेक्सन दिन्छ, किनकि स्ट्रक्चरको लोड धान्न सक्ने क्षमताको भन्दा धेरै कम क्षमता छ भनेर हामी कन्सिडर गर्छौँ। भनेपछि हाम्रो एकदमै के आउँछ त अनइकोनोमिक सेक्सन आउँछ। त्यही भएर वर्किङ स्ट्रेस मेथड चाहिँ अहिले प्र्याक्टिसमा छैन। त्यस पछाडि नेक्स्टमा हाम्रो के छ त भन्दाखेरि 2 नम्बरमा अल्टिमेट लोड मेथड। ल अब अल्टिमेट लोड भनेको चाहिँ के हो त भन्दाखेरि हेरौँ त योभन्दा पछाडि गइसकेपछि कुनै एउटा पोइन्टमा के हुन्छ त भन्दाखेरि त्यो स्ट्रक्चरको अल्टिमेट लोड जति त्यसले धान्न सक्छ त्यो पोइन्ट पुग्छौँ। त्योभन्दा पर गइसकेपछि स्ट्रक्चर अब हाम्रो के हुन्छ त ब्रेक हुन्छ अथवा रप्चर हुन्छ। भनेपछि त्यस्तो लोडलाई हामी के भन्छौँ त अल्टिमेट लोड भन्छौँ। अब हामीले कन्सिडर गर्दाखेरि यदि अल्टिमेट लोड पनि कन्सिडर गऱ्यौँ भने अब त्यसले के पनि देखायो त भन्दाखेरि प्लास्टिक डिफर्मेसनको ठाउँ पनि देखायो। भनेपछि अब यसले के गर्छ त माथि हाम्रो वर्किङ स्ट्रेस मेथडबाट आएको जस्तै नै गर्ने भयो, तर यसमा वर्किङ स्ट्रेस लिन्थ्यौँ भने हामी अल्टिमेट लोड लिन्छौँ, यहाँ गर्ने चाहिँ एउटै कुरा भइहाल्यो। तर यसले के गर्छ त भन्दाखेरि यसको भन्दा बढी इकोनोमिक सेक्सन दिन्छ हामीलाई।
अझै पनि हामीले तुलना गर्दाखेरि अनइकोनोमिक त अनइकोनोमिक नै हुन्छ, तर माथि वर्किङ स्ट्रेस मेथडको भन्दा चाहिँ के आउँछ त? हाम्रो इकोनोमिक सेक्सन आउँछ। ल, भनेपछि यसलाई हामी के पनि भन्छौँ त? लोड फ्याक्टर मेथड पनि भन्छौँ। हेरौँ त, this is also called load factor method. Here we use nonlinear region of stress strain curve of steel. Safety is ensured by introducing के हो त? Load factor. अब लोड फ्याक्टर भनेको के हो, एकचोटि लेखिहालौँ। हेरौँ त, लोड फ्याक्टर भनेको रेसियो अफ के हो त? अल्टिमेट स्ट्रेन्थ टु के हो त? Service load. ल, भनेपछि हामीसँग एउटा क्वान्टिटी हुँदो रहेछ लोड फ्याक्टर भन्ने। त्यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि ratio of ultimate strength to service load रहेछ। ल, अब यो फ्याक्टर हामी इन्ट्रोड्युस गर्दा रहेछौँ हाम्रो स्ट्रक्चरमा। त्यो इन्ट्रोड्युस गरिसकेपछि यसले के दिन्छ त भन्दाखेरि हामीले युज गरेको लोडभन्दा कति माथिसम्म हामी जान पाउँछौँ भनेर दिन्छ, ultimate strength upon service load गरेपछि। अनि त्यो फ्याक्टरले गर्दाखेरि अब हाम्रो के भयो त? त्यतिसम्म हामी जाँदैनौँ भनेर लिमिटिङ भ्यालु चाहिँ त्यो भयो। भनेपछि हाम्रो स्ट्रक्चर अब के भयो त? सेफ हुँदो रहेछ। त्यस पछाडि यसले के पनि गर्छ त? मल्टिपल लोडहरूलाई पनि कन्सिडर गर्छ। त्यही भएर यसले के दिन्छ त अब? स्लेन्डर र इकोनोमिक सेक्सन दिन्छ, तर यसमा सर्भिसेबिलिटी चाहिँ हुँदैन। सर्भिसेबिलिटी किन हुँदैन त भन्दाखेरि हाम्रो आउने लोडभन्दा बढी गयो भने स्ट्रक्चर सिधै कोल्याप्स हुन्छ। भनेपछि it considers multiple load and thus gives के हो त? Slender and economic section but less serviceability. तर सर्भिसेबिलिटी चाहिँ के हुन्छ त? एकदमै कम हुन्छ। त्यस पछाडि 3 नम्बरमा हाम्रो के छ त? लेटेस्ट। हेरौँ त, 3 नम्बरमा हामीले युज गर्ने के हो त? Limit state method. अब यसले चाहिँ के गर्छ त भन्दाखेरि हेरौँ त, यो मेथड हाम्रो सबभन्दा लेटेस्ट हो। यसमा हामी के गर्छौँ त? सर्भिसेबिलिटीलाई पनि कन्सिडर गर्छौँ र स्ट्रेन्थलाई पनि कन्सिडर गर्छौँ। भनेपछि this method is the best method till now. अहिलेसम्ममा यो सबभन्दा बेस्ट मेथड छ। It considers both limit state in strength and limit state in serviceability. ल, भनेपछि स्ट्रेन्थको लागि छुट्टै प्रोभिजन राखेको हुन्छ, सर्भिसेबिलिटीको लागि छुट्टै प्रोभिजन राखेको हुन्छ। भनेपछि हामीलाई जे अनुसारको चाहिने हुन्छ त्यही अनुसारको हाम्रो फ्याक्टर अफ सेफ्टी पनि के हुन्छ त? फरक फरक हुन्छ। भनेपछि it has separate factor of safety for each provision. त्यस पछाडि यसले अब नन लिनियर अथवा प्लास्टिक पोर्सनलाई पनि के गर्ने भयो त? कभर गर्ने भयो। भनेपछि it also covers non linear and plastic deformation. ल, भनेपछि यो भयो हाम्रो लिमिट स्टेट मेथडको डिस्क्रिप्सन। यो सँगै हाम्रो यो क्वेसन यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी नेक्स्ट क्वेसनमा जान्छौँ। See you in the next video.